नमस्कार, म रबिन कटेल। हामीले 2081 साल भदौ 25देखि 31 गतेसम्म डब्लुएल फुडको 4 वर्षीय एनिभर्सरीको अवसरमा फुड फेस्ट सञ्चालन गर्दैछौँ र यसमा विभिन्न विभिन्न प्रकारका अफर तथा डिस्काउन्टहरू हाम्रो युजरले, ग्राहक महानुभावहरूले पाउनुहुन्छ। त्यसको लागि एक दुईवटा क्वेरिजहरू आएको छ। एप्लिकेसन सञ्चालनमा एप्लिकेसन चलाउने र अर्डर प्लेसमेन्टसम्मको अवस्था चाहिँ कस्तो रहन्छ, यसमा अलिकति कन्फ्युजन छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। त्यसै गरी हामीले एपमा पनि केही नयाँ चाहिँ एप स्टोरमा तपाईँहरू जानुपर्ने हुन्छ र त्यति गइसके पछाडि मेरो चाहिँ एन्ड्रोइड भएको भएर म अहिले तपाईँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसके पछाडि यहाँनिर सर्च बारमा गएर डब्लुएल फुड, डब्लुएल पछाडि स्पेस दिएर फुड हान्नुभयो भने तपाईँहरूले चाहिँ हाम्रो एप्लिकेसन भेट्न सक्नुहुनेछ। र यहाँ ग्रिन कलरको तपाईँले डब्लुएल डेलिभरी नेपाल प्राइभेट लिमिटेडको एउटा एप्लिकेसन देख्नुहुन्छ। यसलाई इन्स्टल गर्नुहोला। तपाईँको इन्टरनेटको स्पिड अनुसार योले इन्स्टलको लागि टाइम लिन्छ। र यसको चाहिँ समग्रमा भन्नुपर्दाखेरि डब्लुएल फुड एप्लिकेसनको डाउनलोड अहिले 50,000 प्लस भइसकेको छ। रेटिङ 3.5 तपाईँले देख्न सक्नुहुन्छ भने अब यसमा तपाईँले राम्रो रेटिङ र नराम्रो रेटिङहरू पनि देखिरहनु भएको छ होला। कुनै कुनै ल्याक अफ पोइन्टले गर्दाखेरि आएको यस्तो कुराहरू तपाईँहरूले बुझिहाल्नुहुन्छ। र नेपालको अवस्थामा 24 आवर्सै डेलिभरी गर्ने पहिलो नेपालको डेलिभरी कम्पनी हो र 500भन्दा बढी चोइसहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। यति भन्दै गर्दा हाम्रो एप्लिकेसन डाउनलोड भइसकेको छ र यसलाई तपाईँले ओपन गर्नुहोला। र युजरले सर्वप्रथम यसरी ओपन गरिसके पछाडि हाम्रो डब्लुएल फुडले चाहिँ तपाईँलाई लोकेसनको लागि चाहिँ एप्लिकेसन गर्दाखेरि एलो गर्नको लागि तपाईँलाई एउटा पपअप दिन्छ। तपाईँ लोकेसन राखे पछाडि जिपिएस बेस सिस्टम भएको हुँदा तपाईँ लोकेसनलाई एलो गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँको यदि लोकेसन चाहिँ सिस्टमबाटै अफ गर्नुभएको छ भने तपाईँले लोकेसन चाहिँ अन गर्नुपर्ने हुन्छ। अब यहाँनिर अनि नोटिफिकेसनहरू पनि तपाईँले ओपन गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने हामीले तपाईँलाई चाहिँ एउटा पपअप दिन्छ। र त्यति भइसके पछाडि डब्लुएल फुडले 24 आवर्सै डेलिभरी गर्दै 500भन्दा बढी रेस्टुरेन्टहरूको चाहिँ डेलिभरी गर्छ अर्डरहरू तपाईँहरूले अर्डर गरेको। र अझै अर्को एक्साइटिङ कुरा चाहिँ के छ भने 24 आवर्स भइसके पछाडि अहिले साथीहरूलाई बर्थडे गिफ्ट दिने होइन, त्यो त्यतिखेर केक काट्ने सेलिब्रेसनमा चाहिँ डब्लुएल फुडको एउटा पार्टनरको रूपमा डब्लुएल फुडलाई तपाईँहरूले लिन सक्नुहुन्छ। त्यसको लागि हामी तपाईँलाई सपोर्ट गर्न सक्छौँ। जसले युज गर्नुभएको छैन तपाईँहरूले चाहिँ एकचोटि अवश्य पनि युज गरेर आफ्नो एक्सपिरियन्स पनि रेटिङ रिभ्यू मार्फत सेयर गरिदिनु होला। र तपाईँले डब्लुएल फुडको एप्लिकेसन डाउनलोड गरेर ओपन गरिसके पछाडि तपाईँको लगइन प्यानल आउँछ र लगइन प्यानलमा लगइन गर्नको लागि चाहिँ तपाईँ अलरेडी युजर हुनुहुन्छ भने यहाँनिर अलिकति कन्फ्युजन छ क्या। हामीले चाहिँ इमेल र फोन नम्बर भनेको हुन्छ अनि पासवर्ड भनेको हुन्छ। कति युजरहरूले चाहिँ आफ्नो इमेल र पासवर्ड आफ्नो जुन रियल छ त्यो हान्नुहुन्छ, त्यसले लगइन हुँदैन। यो चाहिँ कस्तो भन्दाखेरि नयाँ युजर कुनै पनि प्लेटफर्ममा, एप्लिकेसनमा, अब फेसबुकको अकाउन्ट हामीले बनाउनुपर्छ होइन। त्यसै गरी तपाईँले जुनै पनि प्लेटफर्ममा गएर चाहिँ तपाईँ युजर बन्न चाहनुहुन्छ भने त्यहाँ पहिले अकाउन्ट तपाईँको हुन जरुरी हुन्छ जुन लगइन गर्नको लागि। त्यही गर्नको लागि चाहिँ हामीले यहाँनिर क्रिएट एन अकाउन्ट भन्ने एउटा अप्सन आउँछ या लगइन तपाईँ अलरेडी युजर हुनुहुन्छ, डब्लुएल फुडमा अर्डर गरिसक्नु भएको छ भने चाहिँ तपाईँले इमेल र पासवर्ड हानिसकेपछि लगइन हुन्छ। यदि होइन भने तपाईँ क्रिएट एन अकाउन्टमा जानुपर्ने हुन्छ। यहाँ तपाईँलाई अप्सन आउँछ नामको, जस्तै मेरो नाम रबिन कटेल भयो, मैले यहाँ राखेँ। अनि त्यसै गरी इमेल राख्नुपर्छ। तपाईँको इमेल चाहिँ भ्यालिड इमेल राख्नु होला। कहिलेकाहीँ भेरिफिकेसनको लागि इमेल पनि युज गर्न सक्नुहुनेछ। अब मैले यहाँ RABIN Rabin Kattel 155@gmail.com राखेको छु। अनि त्यसै गरी फोन नम्बर, यसमा ओटिपी आउँछ, अहिले तपाईँले भेरिफाइड गर्नुपर्ने हुन्छ। त्यो फोन नम्बर तपाईँ राख्नुपर्ने हुन्छ। फोन नम्बर मैले राखेँ र तपाईँले यसमा पासवर्ड, अब तपाईँले नेक्स्ट टाइम अर्डर गर्दाखेरि या लगइन गर्दाखेरि तपाईँलाई चाहिने पासवर्ड हुन्छ नि, जुन अघि हामीले लगइनको कुरा गऱ्यौँ, त्यो गर्नको लागि चाहिँ तपाईँले पासवर्ड क्रिएट गर्नुपर्छ, जेनेरेट गर्नुपर्छ। अहिले राख्ने हो, नयाँ पासवर्ड राख्नु होला है। मैले त्यसको लागि चाहिँ अहिले अब यो अलिक स्ट्रङ पासवर्ड राख्नु होला सम्भव भएसम्म। त्यसको लागि मैले पासवर्ड राखेको छु। र यति पासवर्ड राखिसके पछाडि क्रिएट अकाउन्टमा क्लिक गरिसके पछाडि तपाईँको यहाँनिर यो account register has been successfully भनेर आउँछ। त्यस पछाडि तपाईँले यहाँनिर अब लगइन प्यानलमा तपाईँ जानुहुन्छ। त्यसको लागि अघि मैले राखेको इमेल अनि यसमा पासवर्ड मैले राखेको छु। गरिसके पछाडि तपाईँको लगइन हुन्छ। जुन नम्बर तपाईँले अघि राख्नु भएको थियो ओटिपी आएर तपाईँले भेरिफाइड गरेको नम्बर पनि राख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँको अकाउन्ट चाहिँ रजिस्टर भइसकेको छ भनेर आउँछ र तपाईँ यसरी होम पेजमा आउन सक्नुहुन्छ र होम पेजमा तपाईँ देख्न सक्नुहुनेछ तपाईँको लोकेसन कहाँ छ भनेर यहाँ माथि अघि हामीले जुन लोकेसन पर्मिसन दिएको थियौँ, त्यो लोकेसन पर्मिसन चाहिँ यहाँ आएको हुन्छ। इफ कहिलेकाहीँ आएको छैन भने चुज your location भन्ने अप्सन आउँछ। फेरि तपाईँले अघि ओपन गर्नुभएको छैन भने त्यो लोकेसन ओपन गर्नुपर्छ र ओपन गरिसके पछाडि तपाईँको लोकेसन करेन्ट लोकेसनमा यसरी तपाईँले न्युमा गएर अब हामीले घर हुन्छ, अफिस हुन्छ होइन, घर हो कि अफिस हो त्यो लेख्छौँ। जस्तै मेरो चाहिँ अहिले म यहाँ घरमा छु। अब एड्रेस कहाँ हो त भन्दाखेरि यहाँ तपाईँले पिक अन म्याप गर्न पनि सक्नुहुन्छ। यो गर्दाखेरि चाहिँ तपाईँको अहिले भएकै लोकेसन यसले कुदाएर ल्याएर तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको राखिदिन्छ। यहाँ एरोमा क्लिक गरिसके पछाडि तपाईँ त्यहाँ जान सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँको लोकेसन आयो, जुन तपाईँको एक्ज्याक्ट डेलिभरी लोकेसन हुन्छ। अब यसमा चाहिँ कतिको मिस्टेक के हुन्छ भने फेरि कपन भनेर लेखिदिनुहुन्छ, या म अहिले कपनमा छु होइन, अनि त्रिज्योति स्कुल लेखिदिनुहुन्छ, नियरेस्ट मात्रै हुन्छ। अनि 100 मिटर उता गयो भने त राइडर रातिको समयमा तपाईँसम्म आइपुग्दैन। त्यो भएको भएर तपाईँले यो लोकेसन राख्दा पनि ध्यान दिनुपर्छ। डिस्क्रिप्सन केही राख्नुहुन्छ भने राख्नु। डिफल्ट सेटिङ भनेको चाहिँ तपाईँ मेनली अर्डर गरिराख्नुहुन्छ भने डिफल्टमा चाहिँ टिक लगाइदिनु भयो भने तपाईँले त्यहाँबाट प्रत्येकचोटि अर्डर गर्दाखेरि त्यही लोकेसन चाहिँ आएर तपाईँको बसिरहेको हुनसक्छ। यो लोकेसनमा अलिकति ध्यान दिनुभयो भने तपाईँहरूको अर्डर डेलिभरीलाई सजिलो हुन्छ। यति गरिसके पछाडि तपाईँको लोकेसन अनुसारको अब तपाईँले पपअपहरू देख्न सक्नुहुन्छ, माथि ब्यानर एडहरू तपाईँले देख्न सक्नुहुन्छ। यसमा चाहिँ कम्बो, डिस्काउन्ट र अफरहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी क्याटेगोरिज वाइज पनि तपाईँले फुडहरू चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। र न्यू अराइभल भनेको डब्लुएल फुडमा भर्खरै अनबोर्डिङ भएका नयाँ रेस्टुरेन्टहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसमा पनि विशेष अफरहरू प्राय हुने गर्दछ। त्यसै गरी तपाईँले अफर र डिस्काउन्टहरूको क्यारोसिल, यो चाहिँ अकेजन वाइज धेरै क्यारोसिलहरू बनिरहेको हुन्छ, त्यो चाहिँ तपाईँले अपडेट लिइरहन सक्नुहुनेछ। र डब्लुएल फुडको मेन फिचर भनेको 24 आवर्स डेलिभरीको फिचर पनि तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी नियर बाई रेस्टुरेन्टमा तपाईँले यता राइट साइडमा राख्दै जानुभयो भने धेरै रेस्टुरेन्टहरू तपाईँले देख्न सक्नुहुनेछ। फर you प्रोडक्टमा तपाईँलाई बेस्ट सेलिङ प्रोडक्टहरू र तपाईँलाई मनपर्न सक्ने प्रोडक्टहरू तपाईँले कार्टमा हालेको र अर्डर गरिराखेको अर्डरहरूलाई डिस्प्याच गरेर हाम्रो सिस्टमले गर्दछ। र टप रेस्टुरेन्ट तपाईँको लोकेसनबाट अलिक धेरै अर्डर आइरहने टप रेस्टुरेन्टहरूको लिस्ट पनि देख्न सक्नुहुनेछ। र तपाईँले यसरी सर तल सार्नुभयो भने तपाईँको नियरेस्ट, तपाईँको डेलिभरी लोकेसनको रेन्जभित्रको सबै रेस्टुरेन्टहरू देख्न सक्नुहुनेछ। म एउटा अर्डर आज प्लेसमेन्ट गरेर प्रोसेस लास्टसम्मको देखाउँछु भनेको थिएँ, त्यो भएको भएर तपाईँहरूलाई म देखाउन गइरहेको छु। र मेरो सबैभन्दा नजिकैको रेस्टुरेन्ट अहिले यो रहेको छ। र यहाँ तपाईँले रेस्टुरेन्टमा क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि तपाईँसँग अप्सनहरू हुनेछन्। तपाईँले यहाँनिर सर्चमा गएर प्रोडक्टहरू सर्च गर्न पनि सक्नुहुन्छ, तर कहिलेकाहीँ त्यो रेस्टुरेन्टहरूमा आइटमहरू नभएको पनि हुनसक्छ। त्यो भएको भएर तपाईँलाई कुन मनपर्छ, विशेष गरी पहिले तपाईँले स्पेसल अफरहरू देख्न सक्नुहुनेछ। त्यसै गरी बर्गर, बिरयानी, अब मड्का बिरयानी, ननभेज स्न्याक्सदेखि लिएर तपाईँलाई कुन मनपर्छ त्यही गर्नुहोला। मैले अहिले यो स्पेसल अफरमा गएर एउटा buy one get one offer biryani रहेछ, त्यसलाई प्लेसमेन्ट गर्न गइरहेको छु। र यसमा तपाईँ कार्टमा जानुहोला। अब यसरी गरिसके पछाडि अब तपाईँले अर्को रेस्टुरेन्ट, फेरि यहाँ अर्को पनि के समस्या आउँछ भने तपाईँहरू अर्को रेस्टुरेन्टमा गएर यो कार्ट गएर फेरि होममा गएर तपाईँहरू चाहिँ चेन्ज गर्न खोज्नुहुन्छ, तर दुईवटा रेस्टुरेन्टको एकैचोटि डेलिभरी त हुँदैन, एउटै राइडरले ल्याउँदा टाइम लाग्छ। त्यो भएको हुँदा प्रिभियस रेस्टुरेन्टको कार्टको चाहिँ अटोमेटिकली एक्जिट गर्छु भनेर चाहिँ एप्लिकेसनले तपाईँको जस्तै माग्छ। कसरी हो भन्दाखेरि जस्तो मैले फुड भेन्चरको गर्न खोजिरहेको थिएँ, अब म चाहिँ यो एक्सप्रेस it's कुपन्डोलको अर्डर गर्न लागेँ भने अब यहाँ जाँदाखेरि यसले भन्छ डिफ्रेन्ट भेन्डर भयो, are you sure, will you like to change vendor, तपाईँ चाहिँ भेन्डर चेन्ज गर्न चाहनुहुन्छ भनेर पपअप दिन्छ। यति गरिसकेपछि तपाईँको पुरानो भेन्डरको कार्टको जुन अर्डर थियो त्यो उडिसक्छ। त्यो भएको भएर मैले तपाईँहरूलाई के रिकमेन्ड गर्छु भने एउटै रेस्टुरेन्टबाट तपाईँहरूले अर्डर गर्नुपर्छ एकचोटि चेकआउट गर्दाखेरि। यसमा पनि कहिलेकाहीँ इस्युजहरू आइराखेको हामीले बुझेका थियौँ, त्यही भएको भएर मैले यो भनिरहेको छु। अघि मैले बाई वान गेट वान भनेको थिएँ, अब अघि मैले म्याडोभर एक्सप्रेस इटको गरेको थिएँ भनेपछि अब डिफ्रेन्ट भेन्डर भयो भनेर फेरि पनि सोध्यो, किनभने तपाईँ जुनमा हुनुहुन्छ त्यसमा एक क्लिक गरिसकेपछि अब तपाईँको कार्टमा जान्छ। जस्तै अरू पनि गर्नु पऱ्यो, 20 पिस विङ्स गर्नु पऱ्यो, स्पेसल भेज कम्बो गर्नु पऱ्यो भनेपछि तपाईँले यसरी प्लस गर्दै जान सक्नुहुन्छ। यो लास्टसम्म तपाईँले यसरी मेनुहरू हेर्न सक्नुहुन्छ र यसलाई प्लस गर्नुहोला। अब दुईवटा गर्नु पऱ्यो भने फेरि प्लस गर्नुहोला। र अर्को पनि अप्सन, त्यो चाहिँ तपाईँलाई क्वान्टिटी बढाउनु पऱ्यो या डिलिट गर्नु पऱ्यो भने तपाईँहरू अर्को पेजमा गइसके पछाडि यो कार्टमा गएर चेकआउट भन्ने अप्सन यहाँ आउँछ र कार्टमा गएर चेकआउटमा जानुभयो, कार्टमा गइसके पछाडि यो देख्नुहुन्छ। र यहाँनिरबाट तपाईँले जस्तो 20 पिस हट विङ्सलाई दुईवटा बनाउनु पऱ्यो या चाहिँ यो स्पेसल भेज कम्बो चाहिँ डिलिट गर्नु पऱ्यो, रिमुभ गर्न पनि तपाईँले सक्नुहुन्छ। र डब्लुएल फुडले बेला बेला प्रोमो कोडबाट डिस्काउन्टहरू पनि दिइरहेको हुन्छ। यो चाहिँ बेसिकली इन्फ्लुएन्सरहरूसँग रिलेटेड हुन्छ। उहाँहरूले चाहिँ मेरो प्रोमो कोड युज गर्नु होला, यति पर्सेन्ट डिस्काउन्ट भन्नुभएको हुन्छ। त्यस्तो प्रोमो कोडहरू चाहिँ तपाईँहरूले युज गरेर यहाँबाट डिस्काउन्ट लिन सक्नुहुन्छ। र यसमा चेकआउटमा जानु होला। अब चेकआउटमा गइसके पछाडि तपाईँहरूले देख्ने अर्को फिचर भनेको ड्राइभर टिप्स। यदि इफ तपाईँहरूलाई चाहिँ ड्राइभरहरूलाई टिप्स दिन मन लाग्यो, त्यसले चाहिँ के गर्छ भने तपाईँको राइडलाई, तपाईँको डेलिभरीलाई। अब यो खास हामीले राखेको चाहिँ तपाईँहरूलाई दिनैपर्छ भन्ने फिचर होइन, this is completely optional चाहिँ हो, यो चाहिँ पुरै अप्सनल हो।
हाम्रो डेलिभरी कम्पनी हो यो, तपाईँहरूले कल गर्नुभयो हुन्छ। अब यहाँबाट तपाईँको कालिम्पोङ हजुर, कपनमा आउने मान्छेहरू त्यहाँबाट
त्यो भएको भएर तपाईँहरूले चाहिँ यसमा यति टिप्स राखिदिनु भयो या यसले दुःख गरेको छ छिटै आउँछ भन्ने सोच्नुभयो भनेदेखि तपाईँले टिप्स राखिदिन सक्नुहुन्छ।
त्यहाँबाट हजुरहरूलाई त्यहाँबाट हेर्दाखेरि अरू पनि सर्भिसहरू छ लोकेसन पठाइदिइहाल्छु।
10, 20, 50, 100, 500 त्यो तपाईँको आफ्नो कुरा भयो।
बिरयानीकै छ।
अनि यसमा नोटमा चाहिँ तपाईँको कहिलेकाहीँ ल्यान्डमार्कको कुराहरू रहन्छ, स्पाइसी नगरिदिनु होला भन्ने कुराहरू पनि रहन्छ, त्यो कुराहरू तपाईँले राखिदिन सक्नुहुन्छ। र तपाईँले चाहिँ समन स्पेसल कसैलाई दिनुहुँदैछ भने पनि त्यो ल्यान्डमार्क सहितको लोकेसनहरू, अब कहिलेकाहीँ चाहिँ सरप्राइज गिफ्टहरू पनि दिइरहेको हुन्छौँ नि त हामीले, अनि त्यहाँनिर चाहिँ तपाईँहरूले नोटहरू राखिदिन सक्नुहुन्छ। यो चाहिँ यो अर्डर छ, यहाँ पुऱ्याइदिनु होला र फोन नगरी पठाइदिनु होला, पिरो नहालिदिनु होला, मसला अलिक बढी हालिदिनु होला, हट सस बढी हालिदिनु होला, हुन्छ नि होइन, त्यो तपाईँहरूले राख्न सक्नुहुन्छ। र त्यति गरिसकेपछि अघि मैले भनेको थिएँ डिफल्ट तपाईँले लोकेसन गर्नुभएको छ भने यहीँनिर आएर बसेको छ। यो माथिपट्टिको एउटा लोकेसनको पिन छ, यो पिनमा क्लिक गर्नुभयो भने तपाईँ जहाँ हुनुहुन्छ त्यहाँको लोकेसन चाहिँ यसले देखाउँछ। तर तपाईँले होइन म चेन्ज गर्नु पऱ्यो, अब जस्तो चाहिँ म बाहिर छु भन्नुहुन्छ भने यहाँ चेन्ज भन्ने अप्सनमा गएर फेरि अघिकै सिस्टममा तपाईँहरूले चाहिँ न्यू गर्नुपर्ने हुन्छ। र जस्तो म अहिले यहाँ कपन बसेको छु, यो रेस्टुरेन्टबाट मलाई चाबहिल डेलिभरी गर्नु पऱ्यो भनेपछि म चाबहिल यहाँनिर हानेर एड्रेसमा गएर पिक अन म्यापमा गएर तपाईँले अघि मैले भने जस्तै त्यो पिक गर्नुभयो भने पनि सजिलो हुन्छ। तर त्यो चान्स अहिलेको अलिक पनि कस्तो हुन्छ भने अलिक गाह्रो हुनसक्छ। त्यो भएको भएर माथि तपाईँले चाबहिल या स्पेसल नजिकैको ल्यान्डमार्क राखेर अघि हामीले भनेको नोटमा राखिदिनु भयो भने चाहिँ त्यसले गर्दाखेरि राइडरलाई पुग्न सजिलो हुन्छ। अब चाबहिल काठमाडौँ नेपाल भनेर यसरी हानिसके पछाडि यो पिन आफै सरेर त्यो चाबहिलमा जान्छ। अब तपाईँले यसमा चाहिँ चोकमा राख्ने हो कि अब यो घर यहाँनिर हो कि भनेर थाहा पाउनलाई तपाईँले यसरी म्यापलाई ड्र्याग गरेर यसलाई चाहिँ जुम गरेर तपाईँको लोकेसनकै टक्कै बनाउनुपर्छ। यसले गर्दाखेरि चाहिँ तपाईँको राइडरहरू धेरै समय भुलिने, त्यहाँ पुग्न टाइम लाग्ने या तपाईँलाई पनि फोन आइराख्ने समस्याबाट तपाईँ मुक्त हुनुहुन्छ। र यहीँ एरोमा क्लिक गरिसके पछाडि यहाँ अघिको आइसक्यो चाबहिलको बुटोल फुलबारी या समथिङ, अब त्यो रेस्टुरेन्टहरूको ठाउँ होला, नाम होला, त्यो आयो। र यति सेभ गरिसके पछाडि तपाईँले न्यू डेलिभरी एड्रेस भनेर यसले पपअप दिन्छ र तपाईँको त्यो लोकेसन चाहिँ यहाँ टपमै रहन्छ र त्यसलाई तपाईँले यसरी क्लिक गरिसके पछाडि यही लोकेसन आयो। अब तपाईँले अघि मैले डिफल्ट सेट गर्नुभएको छ कि छैन भनेको चाहिँ यहाँ तल आएको हुन्छ यसरी। जस्तो मैले धेरैचोटि डब्लुएल फुड चलाउँछु, होम, बालाजु, ललितपुर होइन, महादेव स्थान, अब हो यसरी यो ठाउँहरू चाहिँ सेभ गरेर डिफल्ट गरेको ठाउँहरू हो, कपन। त्यो भएपछि तपाईँले अब पेमेन्ट अप्सनमा तपाईँ जान सक्नुहुन्छ। इफ तपाईँसँग अब डब्लुएल फुडको फेरि यहाँनिर एक दुईवटा कुराहरू के आउँछ भने पेमेन्ट चाहिँ तपाईँहरू राख्नु भएको छैन, क्यास पनि, क्यास सिओडी पनि राख्नु भएको छ, क्यास अन डेलिभरी पनि, तर पेमेन्टको कुरा आउँछ। हामीले नाइटमा चाहिँ अर्डर क्यान्सलेसनको प्रब्लम भएको भएर केही पर्सेन्टेज तपाईँले पेमेन्ट नगरिकन अर्डर पठाउँदैनौँ। यसको लागि चाहिँ हामी हृदयदेखि नै क्षमा प्रार्थी छौँ, किनभने डब्लुएल फुडको यो फुड इन्डस्ट्री कस्तो भयो भन्दा तपाईँले एकचोटि अर्डर गरेर खाना लिइदिनु भएन भने त्यो वेस्ट भएर जान्छ। त्यसले गर्दाखेरि तपाईँले पनि पाउनु भएन र डब्लुएल फुडले पनि एउटा लस बिहोर्नु पर्ने भयो, राइडरको दुःख पनि खेर जाने भयो र हाम्रो अपरेसनमै ह्याम्पर पर्ने भएको भएर हामीले केही पर्सेन्टेज अर्डर कन्फर्मेसनको लागि राति 10 बजीदेखि बिहान 5-6 बजीसम्म चाहिँ तपाईँलाई केही पर्सेन्टेज पेमेन्टको लागि रिक्वेस्ट गर्छौँ। त्यो चाहिँ तपाईँले फोनपे या तपाईँको सुविधा अनुसार ब्याङ्क, मोबाइल ब्याङ्किङ प्रयोग गर्न सक्नुहुनेछ। त्यसको लागि अनि मात्रै अर्डर कन्फर्मेसन हुनेछ। या तपाईँसँग अब ई सेवा, खल्ती र वालेटको अप्सन भन्ने छँदैछ।
हाम्रो तपाईँले डेलिभरी गर्नुहुन्छ, हजुरको लोकेसन कता हो?
यदि तपाईँहरूसँग चाहिँ वालेटमा पैसा छ भने पनि तपाईँहरूले युज गर्न सक्नुहुनेछ। र यसको लागि तपाईँहरूले चाहिँ क्यास अन डेलिभरी पनि चुज गर्न सक्नुहुन्छ दिउँसोको अवस्थामा, र राति चाहिँ क्यास अन डेलिभरी गरे पनि तपाईँहरूले पेमेन्ट चाहिँ थोरै गर्नुपर्छ, अनि मात्रै अर्डर आउने गर्दछ।
हुन्छ, मलाई हजुरको वाट्सएप नम्बर दिनुहोस् त। हजुर। ए, यो ल्यान्डलाइनमा केही थिएन, म भन्छु नि।
र यति भइसकेपछि तपाईँको अर्डर कम्प्लिट भएको छ, अब प्लेस गर्ने मात्रै बाँकी हो। र यसरी प्लेस गरिसके पछाडि तपाईँको अर्डर हाम्रो सिस्टममा आइसक्छ र हाम्रो ग्राहक प्रतिनिधिहरूले तपाईँहरूलाई चाहिँ कल गर्नुहुनेछ।
96 46 50
अब यसको लागि तपाईँले प्रोसेस गरिसके पछाडि अर्डरको डिटेल्सहरू यसरी हेर्न सक्नुहुनेछ।
53।
र अर्डर प्रिपेयरिङ हुन्जेलसम्म, जुन तपाईँलाई कल आएर पेन्डिङ हुन्जेलसम्म, प्रिपेयरिङ नहुन्जेलसम्मको अवस्थामा तपाईँले यहाँ आफै क्यान्सल गर्न सक्नुहुन्छ। तर कारणवश अर्डर प्रिपेयरिङमा गयो र अर्डर बन्न थालिसक्यो भने तपाईँको अर्डर क्यान्सलेसन हुने छैन, त्यसको सम्पूर्ण पेमेन्ट तपाईँले गर्नुपर्ने हुन्छ। र तपाईँले राखेको अर्डरमा भेन्डरहरूसँग च्याट गर्न सक्ने र राइडर असाइन गरिसकेपछि राइडरसँग च्याट गर्न सक्ने अवस्था पनि हुन्छ। अब यसको लागि तपाईँले रेस्टुरेन्टहरूसँग कुरा गर्न पनि सक्नुहुन्छ, तर त्योभन्दा पनि डब्लुएल फुडले नै तपाईँहरूको सबै समस्याहरूको समाधान गरिदिन्छ। र यसको लागि तपाईँले चाहिँ अर्डर क्यान्सलेसन पनि गर्न सक्नुहुनेछ। र यति भइसके पछाडि रेस्टुरेन्टले बनाउने र तपाईँसम्मको आइपुग्ने प्रक्रिया लगभग कम्प्लिट हुन्छ। यसको लागि 45 मिनटदेखि 1 आवरसम्मको टाइम लाग्दछ र तपाईँको अर्डरको भोल्युमले पनि त्यो कुरालाई इफेक्ट गर्दछ भने नाइटको समयमा केही रेस्टुरेन्टहरूको लिमिटेड मेन पावरको कारणले गर्दाखेरि अलिकति ढिलो हुनसक्छ। र डेमा अब जामहरूको कुरा छँदैछ। फुड डेलिभरीमा हामीले सकेसम्म विदिन 45 मिनटमा डेलिभरी गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो प्रयास कस्तो लाग्दछ र तपाईँलाई अरू केही जिज्ञासाहरू भएमा हाम्रो कमेन्ट बक्समा र डाइरेक्ट स्क्रिनमा दिएको नम्बर, त्यसै गरी डब्लुएल फुडका सोसियल मिडिया प्लेटफर्महरूबाट प्रत्यक्ष सुझावहरू दिन सक्नुहुनेछ। त्यसलाई हामी आत्मसात गरेर जाने कुरामा बाचा बन्धन गर्दछौँ। र यति भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद, नमस्कार।